कांग्रेसको विशेष महाधिवेशन तयार भएसँगै काठमाडौँको भ्रिकुटी मण्डपमा नेताहरू तयारीमा। संस्थापन समूहको भने युवा भेला। कार्यवाहक सभापति पूर्ण बहादुर खड्कालाई निर्देशन दिन कांग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा निर्वाचन आयोगलाई पत्राचार। पार्टीको विवादमा नपर्ने आयोगको जवाब। कांग्रेसका नेता डाक्टर शेखर कोइरालालाई सभापति शेरबहादुर देउवालाई पार्टीभित्रको विवाद अन्त्यका लागि आग्रह। विभाजनको खतरा रहेको जिकिर। जेनजी आन्दोलनका क्रममा भएको भौतिक क्षतिको पुनर्निर्माणका लागि 36 अर्ब 30 करोड रुपियाँ लागत लाग्ने, कुल 84 अर्ब 45 करोड बराबर क्षति। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि नमुना मतपत्र छपाईको काम सुरु। 10 लाख नमुना मतपत्र छपाई हुने। नेपाली सेनाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 80,000 जनशक्ति परिचालन गर्ने, 3 चरणमा काम गर्ने तयारी। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 8 जय बागेश्वरीका 75 भवनलाई मौलिक स्वरूपका रूपमा रूपान्तरण गर्दै लिच्छवीकालीन सहरको प्राचीनता कायम रहने उद्देश्य। खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमणबारे छानबिनको माग गर्दै अख्तियारमा उजुरी। मानव तस्करीको समेत आरोप लगाउँदै निलम्बनको माग। अमेरिकाका भेनेजुएला तनावबारे सबै पक्षलाई अधिकतम संयमता अपनाउन नेपाल सरकारको आग्रह। आपसी समझदारी मार्फत शान्तिपूर्ण रूपमा समाधान गरिनुपर्ने धारणा। तेल उत्पादन सुरु गर्न चीन, इरान, रुस र क्युबासँगको सम्बन्ध तोड्न भेनेजुएलालाई अमेरिकाको दबाब। तेलको पैसा भेनेजुएली जनताको हितमा प्रयोग गर्ने अमेरिकाको भनाई। र माघ 4 देखि काठमाडौँमा हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपालको सबै खेल त्रिवी क्रिकेट मैदानमा हुने। पहिलो खेल थाइल्यान्डसँग खेल्ने।